आज चाहिँ मलाई यो ठुलो गिफ्ट आएको छ। यसभित्र के छ त्यो चाहिँ मलाई पनि थाहा छैन, तपाईँहरूलाई खोलेर देखाउँछु है त। यसभित्र यो ठुलो गिफ्टभित्र चाहिँ के छ म खोल्छु है त। अब खोलेर तपाईँहरू सबैलाई देखाउँछु है त, मेरो युट्युब फ्यामिलीलाई देखाउँछु। मलाई चाहिँ यो दिदीबहिनी नर्सरी भन्ने बित्तिकै सायद सबैले गेस त गरिसक्नु भयो होला के गिफ्ट भनेर, तैपनि म खोलेर चाहिँ देखाउँछु है त। हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ मलाई गिफ्ट आएको छ दिदीबहिनी नर्सरीबाट। नर्सरी भन्ने बित्तिकै सायद सबैले गेस गरिसक्नु होला के गिफ्ट भनेर, तैपनि म खोल्छु है। के रहेछ यहाँ गिफ्ट, खै कताबाट पो हो। दिदीबहिनी नर्सरी यहाँहरू चाहिँ भिजिट गर्न सक्नुहुन्छ। नर्सरी चाहिँ मेरो घर नजिकैको हो। तपाईँहरूलाई म फोन नम्बर पनि राखिदिन्छु त्यहाँ, यदि यहाँहरूलाई कुनै पनि बिरुवाहरू चाहियो ओऱ्यो भने चाहिँ गर्न सक्नुहुन्छ। मलाई चाहिँ उहाँहरूले गिफ्ट पठाइदिनु भएको हो। अनि यहाँहरूलाई पनि यदि सोख छ बिरुवाहरू फुलहरू यस्तोको सोख छ भने चाहिँ मजाले भिजिट गर्न सक्नुहुनेछ उहाँहरूको नर्सरीमा आएर, अनि आफूलाई मन परेको बिरुवाहरू लान सक्नुहुनेछ। र अनलाइन पनि डेलिभरी हुन्छ। म तपाईँहरूलाई फोन नम्बर राखिदिन्छु, यदि यहाँहरूलाई बिरुवा चाहियो भने चाहिँ फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुनेछ त। प्लान्ट्स रहेछ दुईवटा तिनवटा हो क्या, ए थुप्रो रहेछ त। एउटा भयो, एउटा दुईवटा। यो बिरुवाको नामहरू चाहिँ मलाई खासै आउँदैन, तर यो त ऊ जस्तो। यहाँहरूलाई को कोलाई थाहा छ यो बिरुवाको नाम कमेन्टमा लेख्नु है त। मलाई गिफ्ट पठाउनु भएको छ बुद्ध चित्त पनि यहाँहरूलाई यदि चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला। राम्रो राम्रो बिरुवाहरू छ, फुलको बोटहरू, फुलको बिरुवाहरू रहेछ राम्रो राम्रो। यदि बिरुवाको सोखिन हुनुहुन्छ भने चाहिँ सम्पर्क राख्नुहुनेछ। राम्रो राम्रो प्लान्टहरू छ, यहाँलाई यदि चाहियो भने चाहिँ दिदीबहिनी नर्सरीमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दिदीबहिनी नर्सरी चन्दागिरी मेरो घर नजिकै हो। यदि यहाँहरूलाई प्लान्ट लभर हुनुहुन्छ भने चाहिँ सम्पर्क राख्नुहोला दिदीबहिनी नर्सरी है त। दिदीबहिनी नर्सरी चाहिँ हाम्रो घर नजिकै, चन्दागिरी घर नजिकैको हो। फोन नम्बर राम्रोसँग याद गर्नुहोस् है, 9803414049। यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ अनलाइन मगाउनु पनि सक्नुहुनेछ र प्रोफाइल भिजिट गर्न सक्नुहुनेछ। टिकटकमा पनि छ दिदीबहिनी नर्सरी। आज चाहिँ म पनिर बनाउँदैछु। यो बर्ड फ्लू आएको छ भनेदेखि कुखुराको मासु खाएको छैन हामीले चाहिँ। बच्चाहरूले चाहिँ फेरि कस्तो भने खसीको मासु माछाहरू भन्दा नि कुखुराको मासु नै मन पराउँछ नि उनीहरूले चाहिँ। अनि त्यो कारणले गर्दा अब अहिले कुखुरा मासु बन्दै भयो, बर्ड फ्लू आएको छ भने खाएकै छैन। अनि प्याज, हरियो खोर्सानी, गोलभेडा चाहिँ मैले पनिरको लागि रेडी बनाएको। अनि मटर कोसा खोजेको पाइनँ। अब अलिक तल तल पसलतिर अलिक पर गएर खोजे भए त पाउँथेँ पनि होला। अन्त अहिले अब सिजनै होइन जस्तो लाग्छ मलाई मटर कोसाको, त्यो भएर पनि नपाएको होला। फेरि आज मलाई हतार पनि छ क्या, बाहिर निस्किनु पनि छ। अनि अब कता मटर कोसा खोज्नु जानु होस्, अब यही पनिर बनाइदिन्छु भनेर चाहिँ अनिखेर यो काटेर, पनिर काटेर अनि फ्राई गरेर चाहिँ यो पानीमा भिजाउँदैछु। पानीमा भिजायो भने चाहिँ अलिक मिठो टेस्ट आउँछ अरे, जुसी हुन्छ भनेर सुनेको थिएँ कि मैले। यो पनि मेरो चाहिँ फर्स्टचोटि ट्राई गर्दैछु पानीमा भिजाएर, नत्र म डाइरेक्ट पकाउँथेँ। अनि अब यो पानीमा भिजाएर पनिर बनाउँदैछु। हतार हतार खाना बनाएर आज म फेरि बाहिर जानु छ क्या, बाहिर जानु छ, काम छ हल्का, त्यसको कारण। अनि अब यो पनिर बनाएर दौडिनु पर्ने छ मेरो चाहिँ।
अनि हतार हतार बनाउँदैछु, अब कस्तो हुन्छ थाहा छैन। फेरि यो खाना बनाउने भ्लग बनाउने दुइटा काम गर्दाखेरि चाहिँ अलिक प्रेसर पनि हुने। कहिलेकाहीँ चाहिँ भ्लग खिच्दा खिच्दै त्यो क्यामेरामा बाफ गइदिएर सबै ढाकिरहेको हुन्छ होइन। अब भ्लग भयो होला भनेर यसो हेऱ्यो हुँदैन, बाफले क्यामेरा नै छोपिरहेको हुन्छ। अनि फेरि यस्तो यो भ्लग बनाउनु पनि एउटा नसा नै जस्तो हुँदो रहेछ क्या। अब बनाइरहने बानी भएपछि एक दुई दिन बनाएन भने ल के भयो, मेरो ठुलै काम छुट्यो, बरु घरमा अरू काम छुट्दाखेरि मतलब लाग्दैन क्या, जेसुकै होस् भने जस्तो हुन्छ। अनि भ्लग छुट्यो भने चाहिँ ल मेरो के ठुलै काम छुट्यो कि क्या हो भने जस्तो फिल हुने क्या, बानी नै हुँदो रहेछ क्या यो भ्लग बनाउने पनि। अनि यहाँनिर चाहिँ मैले हेर्नु नि यो दुइटा सानो सानो क्युट क्युट भाँडाहरू चाहिँ किनेर लिएर आएको छु क्या मैले। भाँडा चाहिँ टन्नै छ है। मैले सबै यो अब तिन चारजनालाई कति नै भाँडा युज हुन्छ र भनेर मैले धेरै निकालेको छैन, बाहिर भित्र सबै स्टोर रुममा लगेर राखेको छु। ठुल्ठुलो छ क्या भाँडा, अब चारजनालाई यस्तै सानो सानो भाँडामा पकाए पनि हुन्छ, चार पाँचजनालाई, धेरैजना नभएपछि। अनि ठुल्ठुलो भाँडाहरू चाहिँ सबै स्टोर रुममा लगेर राखेको छु। यो चाहिँ सानो सानो क्युट भाँडा देखाएको भएर चाहिँ मैले किनेर लिएर आएको। आज चाहिँ म च्याउ साँध्दैछु उसिनेर। हुन त कतिजनाले चाहिँ तावामा तेल हालेर त्यो मासुहरू नै त्यो सेके जस्तो के सेकुवा बनाए जस्तो गरेर बनाउनु हुँदो रहेछ च्याउलाई पनि। तर मलाई चाहिँ त्यो चाहिँ अति झर्को नि लाग्यो, झम्मार लाग्यो क्या। तेल हाल अनि च्याउ राख, ओर्क फर्क, अलिक झर्कै अलिक गाह्रै हुँदो रहेछ त्यो चाहिँ। अनि एक दुईचोटि गरेँ, त्यसपछि मैले गरिनँ। अनि उसिनेर साँध्दा पनि तर एकदम मिठो टेस्ट आउँदो रहेछ। उसिन्ने अनि साँध्ने के, टिमुर सुकिया खोर्सानी फ्राई गरेर धुलो बनाउने छ भने हरियो लसुनहरू हाल्ने, धनियाँ हाल्ने, मिठो टेस्ट आउँछ। टिमुर हाल्नुपर्छ। अनि त्यसरी साँधेको चाहिँ एकदम मिठो हुन्छ क्या। जान्वीलाई पनि एकदम मनपर्छ, मलाई पनि मनपर्छ। मेरो छोरी जान्वीलाई चाहिँ खुर्सानी पिरो एकदम मनपर्छ क्या। म चाहिँ धेरै खान सक्दिनँ, जान्वी चाहिँ एकदम पिरो खान सक्छ ऊ। ऊ त डल्ले खुर्सानी पनि दुई तिनवटा खान्छ। आज मेरो सपिङ जाने सोच छ, त्यो कारणले गर्दा नि अलि हतार हतार म काम सिध्याएर अनि निस्किनु पर्ने छ मलाई। अनि त्यो भएर पनि फटाफट काम गर्दैछु कि। च्याउ चाहिँ साँधिसक्यो। अब यसमा चाहिँ हरियो धनियाँ काटेर मसिनो बनाएर हालेपछि चाहिँ सकियो यसको काम। मैले खाना बनाउन्जेल, तरकारीहरू बनाउन्जेल जान्वी पनि आई। जान्वीले चाहिँ सपिङ गरेर आएर चाहिँ उसको एउटा प्रोग्राम छ। कत्रो हिल हेर्नु न, यत्रो हिल जुत्ता लगायो भने त खुट्टै भाँचिएला पनि डर लाग्छ क्या मलाई। हुन त मैले पहिला पहिला लाउँथेँ, यत्रै हिलहरू लाउँथेँ, अहिले चाहिँ मैले लाउनै छोडिदिएँ क्या। अलिकति हिँड्नु पऱ्यो भने थकाइ लाग्ने हिल जुत्ता लगायो भने, त्यही भएर म हिलै लाउँदिनँ। राम्रो देखाएको छ त।
बाइकमा आएको।
जुत्ता तर कत्रो हिल यो लड्यो भने त खुट्टा त हुँदैन।
योभन्दा पनि ठुलो ल्याउनु लाग्थेँ। त्यो चाहिँ लड्छु नै होला भन्ने हुँदैन।
बाई चान्स बस्छ मिस्टेकले लड्यो भने त खुट्टै भाँचिन्छ है, के काम यत्रो।
बाई चान्स रे।
बाई चान्स बस्छ भने नि लड्ने त।
चान्स चान्स रे।
यत्रो हिल लाएर पटक्कै लड्यो भने त गयो त खुट्टा।
लड्दैन, म बाटोमा लगाएर हिँड्दिनँ, यो सोको लागि हो।
एउटा सो चाहिँ जान्वीको चाँडै आउँदैछ, त्यसैको लागि हो उसले यो हिल जुत्ता किनेर लिएर आएको चाहिँ। अनि कहिले काहीँ खुट्टा कसरी अल्झिन्छ हिलमा।
मम्मी जस्तै।
यो कति हो?
25।
ए कस्तो राम्रो रहेछ यो जुत्ता पनि। ल दुई जोर जुत्ता किनेर ल्याएछु त।
2500। चाहिरहेको थियो, 90 भएन अनि।
दामी छ जुत्ता चाहिँ, ल राम्रो छ हिरोनीको। सोको लागि ड्रेसको साइज चाहिने अरे, नापिदिनु भन्दैछ, इन्ची टेप लिएर आइरहेको छ। आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।